नमस्ते सबैजनालाई अनादर ब्लगमा। आज पनि भन्दा पनि आज चाहिँ धेरै पछि उपस्थित भएको छु ब्लगमा। रुमबाटै हो। अब आज चाहिँ शुक्रबार, कामसाम भ्याएर चाहिँ अब नुहाइ धुवाइ गरेर अब टक्क फ्रेस भएर चाहिँ यसो बाहिरतिर निस्किनु लागेको। अहिले चाहिँ बाहिर बसिराखेको हो। बाहिर मौसम बेस रमाइलो घमाइलो छ, आनन्द छ। यहाँनिर एउटा एसियन मार्ट छ, एसियन मार्टको अगाडि चाहिँ बसेको टक्रक्क लाएर दाजुभाइ। फुल फुलेको है लटरम्मै। आज चाहिँ धेरै पछि साइकलमा आइयो। यो पैँयोको रुखहरूमा चाहिँ पैँयोको फुल फुलिरहेको छ। अब चाहिँ लाग्नुपर्छ, पछाडिसम्म जानु पर्यो। धेरै भयो बाहिर ननिस्केको, मौसम जाडो थियो, अब बिस्तारै गर्माएको छ मौसम। अब फेरि भत्तै गर्मी बढ्छ, त्यो गर्मीमा पनि धेरै साइकल चलाउन सकिन्न, बिचको टाइममा मात्रै हो। यसरी फुलेर पैँयोहरू सेतै भएको छ। त्यति मनमोहक त छैन, सेतो फुल्नेहरूले रातो रातो भएको भए चाहिँ अलि राम्रो देखिन्थ्यो होला। अनि यता बाहिर चाहिँ लसुन बारीहरू हरियो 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 हुँदैछ है मौसम। झाडी पनि पहेँलो हुँदै आएको छ, रित्तै थियो। अब बिस्तारै ऋतु परिवर्तनले गर्दाखेरि रमाइलो हुँदैछ है। सम्पूर्णलाई फेरि पनि स्वागत छ। अघि चाहिँ एकछिन सामसङमा चाहिँ एसियन मार्टमा चाहिँ बसेर रेडबुल सेडबुल खाएर फर्केको थिएँ। अब फेरि उयो यस्तो कम्पनीको साइड साइडमा हो यो चाहिँ हावा चलिरहेको भएर मजा रहेछ, आनन्द लाग्यो। बारीहरूमा चाहिँ मल थुपार्ने काम भइरहेको छ अनि अब फुल चाहिँ फुलेको रहेछ, तर यो बाहिरको रुख होइन, यो कम्पनीभित्रै रोपेको रुखहरू हो है यिनीहरू चाहिँ। धेरै टाढा चाहिँ गइँदैन होला, यहीँ नजिकैसम्म पुगेर आउँछु। आज चाहिँ जे होस् एकछिन घुम्छु भनेर निस्केको, निस्किनलाई चाहिँ तर धेरै टाढा जान हुन्थ्यो, फर्किनलाई टाइम लाग्छ क्या। यता चाहिँ पुरै कृषि गर्ने एरिया हो। यहाँ चाहिँ मैले देखेको चाहिँ मुला लगाउँछ है, यो देखिने पुरै यो मल छरेको पुरै बारीमा मुला लगाइरहेको हुन्छ प्राय मैले देखिराख्दाखेरि चाहिँ। अब जुनबाट आएको त्यही बाटो फर्क्यौँ। यो साइकल चाहिँ पहिला कोरियन भाषा सिक्दाखेरि ट्याक्सीलाई धेरै पैसा तिर्नुपर्ने भयो, पैसा बचाउने उद्देश्यले किनेको हो। तर त्यसपछि यो क्षेत्रमा चाहिँ अचानक के भयो, नियम परिवर्तन भयो र अब गाडीहरू चाहिँ, गाडी भन्दा सार्वजनिक बस चाहिँ अब निःशुल्क चलाइदिएपछि चाहिँ बस चढ्न थालियो। बस चढेर पढ्न जाने अनि आउने गर्न थालियो। अनि त्यसपछि साइकल चढाइ त्यति भएन। दोस्रो मैले किनेको हो, दोस्तको चाहिँ त्यति सम्भार पनि नभएर सबैजनाले चलाइदिने फेरि, अनि त्यस्तो भएर बिगारिदिई पनि सके केटाहरूले। अर्काको युज चाहिँ गर्ने तर जतन नगरिदिने संस्कारले गर्दाखेरि गाह्रो छ। हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने धारणा मान्यता चाहिँ म बोक्छु। यो ट्र्याक्टरहरू सबै देखिने छ खेती गर्नको लागि हो। ए हिलो फुल झरेर यस्तो छ। यो झरिराखेको फुल चाहिँ एक हप्ताभन्दा ठहर्दैन। ओहो, ल है, अब चाहिँ फेरि रुमतिर। अब चाहिँ होस्टेल आइयो, रमाइलो भयो, एकछिन भयो भने घुमियो, बाहिर हेरियो, भित्र घुम्सेर बस्नुभन्दा। भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा। ओके।